नमस्कार। कार्यक्रम समृद्धिका पाइलामा प्राविधिक मित्र पराग पोखरेलसँगै कार्यक्रम सञ्चालक म हरिगिरी हार्दिक स्वागत गर्दछु। कार्यक्रम समृद्धिका पाइला प्रत्येक बिहिबार बिहान 8:25 सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट प्रसार हुने गर्दछ। कार्यक्रमलाई हाम्रो एफएम ब्यान्ड 98, 100 र 103 मेगाहर्जका अतिरिक्त हाम्रो अनलाइन www.radionepalonline.com र रेडियो नेपालको मोबाइल एप डाउनलोड गरी संसारभर प्रत्यक्ष सुन्न सकिनेछ। आजको कार्यक्रममा हामीले बाजुरा जिल्ला स्थित बुढीनन्दा नगरपालिकाले प्रवर्धन गर्न लागेको कृषि तथा सांस्कृतिक महोत्सव र यस महोत्सवले स्थानीय उत्पादनलाई मिल्ने प्रोत्साहन र बुढीनन्दा नगरको विकासमा नगर सरकारले गर्दै रहेको विकास योजनाबारे चर्चा गर्दैछौँ। बुढीनन्दा नगर सुदूरपश्चिम स्थित बाजुरा जिल्लाको एक नगरपालिका हो। बाजुरा जिल्लाको 9 स्थानीय तहमध्ये यो नगर चर्चित कर्णाली नदीको किनारमा अवस्थित छ। जडीबुटी, कृषि, सांस्कृतिक तथा धार्मिक महत्व बोकेको बुढीनन्दा नगरपालिकामा जम्मा 10 वडाहरू रहेका छन्। यो नगरपालिका बाजुरा जिल्लाको सदरमुकाम मार्तडीदेखि 38 किलोमिटर सडक यातायात दूरीमा रहेको छ। समय समयमा बड्डीघाट, खुल्मीघाट र धुपे खोलामा वर्षायाममा आउने बाढीबाट यो नगरपालिका बढी प्रभावित रहेको पाइन्छ। उष्ण हावापानी हुने भएकोले यस क्षेत्रमा अन्न बालीमा धान, गहुँ, मकै, तेलहन, त्यस्तै गरी दाल बालीमा मुसुरो, अरहर, सिमी, फलफुलमा केरा, मेवा, स्याउ र ओखर उत्पादन हुने गरेको पाइन्छ। कृषिलाई यस नगरपालिकाले आफ्नो मुख्य पेसाको रूपमा लिएको छ। यस नगरपालिकामा कृषि तथा पशुपालनको क्षेत्रमा करिब 90% मानिसहरू संलग्न रहेका छन्। यही क्रममा कृषि तथा पर्यटनको क्षेत्रमा नगरपालिकाले गर्दै रहेको योजना र रोजगार प्रवर्धनमा नगर सरकारले गर्दै रहेको कार्यबारे अहिले हामीसँग बुढीनन्दा नगरपालिकाका नगर प्रमुख जनक कुमार बोहरा हुनुहुन्छ। यहाँलाई हाम्रो यो कार्यक्रममा स्वागत गर्दछु।
धन्यवाद। मेरो नमस्कार बुढीनन्दा नगर प्रमुखको तर्फबाट।
हजुर, बुढीनन्दा नगरपालिका बाजुरा जिल्लाको एउटा नगरपालिका। यहाँले यो बुढीनन्दा नगरपालिकाको नेतृत्व गरिरहँदाखेरि त्यहाँ चाहिँ त कृषि, पर्यटन, पूर्वाधार क्षेत्रका कुराहरू पनि आउँछन् होइन? कृषि प्रवर्धनमा चाहिँ नगरपालिकाले कसरी जोड दिएको छ, यहीँबाट सुरु गरौँ त।
सुदूरपश्चिम र कर्णाली क्षेत्र भनेको नेचर, कल्चर र अर्ग्यानिक एग्रिकल्चरको हिसाबले एकदम महत्त्वपूर्ण एरिया हो।
हजुर
जो चिज सुदूरपश्चिम बाहेक अन्त पाउन अलिक गाह्रो हुन्छ, त्यहाँको विशेषता भनेको त्यो।
हजुर।
अब हामी जहाँ जे सम्भावना छ त्यो सम्भावनामाथि टेकेर त्यहाँको विकास समृद्धि गर्ने हो। त्यसैले हजुरले कृषिको कुरा गर्नुभयो। कृषिको कुरा गर्दा बुढीनन्दा नगर सरकारले अर्ग्यानिक कृषिलाई अर्थात् रैथाने होइन कृषि प्रणालीलाई हामी पुनर्स्थापित गर्न चाहन्छौँ। अहिले यो कृषिमा विषादीको प्रयोग भइराखेको छ, मान्छेको खाद्य पदार्थ अहिले एकदम विषाक्त छ। यसले गर्दाखेरि जनस्वास्थ्यमा अत्यन्तै नराम्रो असर परिरहेको छ र जनतालाई औषधि उपचारमा कमाएको पैसा जति औषधि उपचारमा खर्च भइरहेको छ। त्यसैले सुदूरपश्चिम विशेष गरी बाजुरा जिल्ला अझै बुढीनन्दा नगरपालिकाको कुरा गर्दाखेरि कृषि क्षेत्रमा अब अर्ग्यानिक उत्पादनलाई जोड दिनुपर्छ भनेर हामीले कृषिमा बजेट छुट्याएका छौँ। कृषिमा अब तरकारी सङ्कलन केन्द्र बनाएका छौँ, कोल्ड स्टोर बनाएका छौँ। त्यति मात्र नभएर पकेट क्षेत्रको हामीले घोषणा गरेका छौँ। त्यहाँको उत्पादनको हिसाबले चाहिँ पकेट क्षेत्रको घोषणा गरेका छौँ। किसानलाई चाहिँ अब यो अलिकति सब्सिडी पनि दिएका छौँ। त्यो सँगसँगै एउटा कृषि एम्बुलेन्स पनि हामीले व्यवस्था गरेका छौँ। त्यो के हो भने गाउँ गाउँबाट किसानहरूले आफ्नो उत्पादन भारीमा बोकेर पसिना चुहाएर अनि बजारमा ल्याएर घर घरमा लगिदिनुहोस् भनेर भन्नुपर्ने त्यो बाध्यतालाई अन्त गर्नका निम्ति हामीले एउटा समिति बनाएका छौँ। हाम्रो कार्यपालिका सदस्यको नेतृत्वमा दसैँ वडाका एक एकजना अगुवा कृषकहरूलाई त्यहाँ राखेर त्यो समिति बनेको छ। त्यो समितिले आफै किसानको उत्पादनलाई चाहिँ मार्केटसम्म ल्याउने, मार्केटसम्म बिक्री भएन भने त्यसलाई चाहिँ विविधीकरण गर्ने अर्थात् नजिकको मार्केटमा सप्लाई गर्ने र किसानको त्यो उत्पादन सिधै कन्ज्युमरमा पुग्ने गरी हामीले त्यो व्यवस्था गरेका छौँ। बुढीनन्दा नगर सरकारले विशेष रूपमा चाहिँ यो क्षेत्रमा लागेर काम गरिरहेको छ।
हजुर, जुन काम गर्नुभएको छ त्यो असाध्यै राम्रो भयो होइन? राम्रोलाई पनि अझ राम्रो गर्न सकिन्छ। सुदूरपश्चिम प्रदेशको यो बाजुरा जिल्ला अरू जिल्लाभन्दा अलिकति विकटको रूपमा पनि हेर्ने गरिन्छ। विकटलाई हामीले चाहिँ अझ निकट बनाउनको लागि, अझ सुगम बनाउनको लागि चाहिँ नगर सरकारले पनि उत्तिकै भूमिका खेल्नुपर्ने हुन्छ। कृषिका कुरा त यहाँले गर्दै रहनुभयो होइन? कृषिमा चाहिँ जति अनुदानको रूपमा चाहिँ बिचौलियाको प्रवेश हुने गर्दछ र खास किसानहरू पछि परेको अवस्था छ, जसले गर्दाखेरि जीवनस्तर उकास्नको पनि अप्ठ्यारो परेको छ। यसमा नगरपालिका सरकारले कसरी समन्वय गरेको छ र खास किसान भनेर पहिचान गरेर उनीहरूको वृद्धि विकास गर्नका लागि कतिको भूमिका खेलेको छ?
हिजो केन्द्रीय सत्ताले सुदूर देख्यो क्या, सुदूर भनेको फारवेस्ट इङ्ग्लिसमा त फार वेस्ट हो नि त, होइन, पश्चिम त हो, तर चाहिँ पश्चिम कहाँबाट?
हजुर हो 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 हो।
काठमाडौँबाट पश्चिम हो। तर सुदूर भनेपछि सुदूरभित्र अब विकट भन्यो, पिछडिएको क्षेत्र भन्यो, अनि त्यसपछि मान्छेलाई कारबाही गरेर पठाउने, कर्मचारीलाई कारबाही पठाउने, पहुँच नभएको मान्छे जाने, त्यहाँ सिडिओ नहुने, त्यहाँ चाहिँ कर्मचारी नहुने, अनि सुदूर भनेको मागेर खानुपर्ने, गरिबहरू भएको ठाउँ भनेर हजुरहरूको आम बुझाइमा यो खालको भइरहेको छ। त्यो होइन। हामीसँग खप्तड छ।
हजुर।
खप्तड बाबाले देशभरिका ती होइन माथि उच्च हिमालहरू हेरेर त्यहाँ सबै ठाउँमा टेस्ट गरेर अझै उपयुक्त ठाउँ हरेक हिसाबले चाहिँ त्यो जडीबुटीको खानीमा चाहिँ उहाँले चाहिँ त्यहाँ तपस्या गर्नुभयो, त्यहाँ मेडिटेसन गर्नुभयो। खप्तड त्यहाँ छ। बडी मालिका, मालिका त धेरै ठाउँमा सुन्नुभएको होला नेपालमा, तर बडी मालिका हामीसँग छ।
हो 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 हो।
बडी भनेपछि त यहीँबाट पनि थाहा हुन्छ नि त। अनि त्यसपछि नन्दादेवी हजुरहरूले देशभरि सुन्नुभएको होला, संसारभरि, इन्डियामा पनि नन्दादेवी भन्ने छन् होइन।
हजुर
नेपालमा बुढी नन्दा जो हाम्रो पालिकाको नाम छ बुढी नन्दा हो।
हजुर हजुर।
भनेपछि केदारहरू त हजुरले संसारभरि सुन्नुभएको छ केदारनाथ, तर बड्डी केदारहरू सुदूरपश्चिममा छ।
हजुर।
भनेपछि सुदूर भनेर हेर्ने हिजो भाषा संस्कृति सभ्यताको उत्पत्ति भयो, जहाँ अहिले कल्चर, नेचर र अर्ग्यानिक एग्रिकल्चरको हिसाबले त्यो महत्त्वपूर्ण छ। त्यो सँगसँगै त्यो क्षेत्र भनेको कला संस्कृतिको हिसाबले पनि एकदम विविधता बोकेको छ। ओरिजिन खोज्दै खोज्दै जाने हो भने त्यहाँ पुर्खाहरू त्यहाँबाट आएको देखिन्छ। भनेपछि दुर्गम भनेको के हो? यो राज्यको नजर नपरेर आधारभूत कुराहरू, बाटोहरू बनाइएको छैन, हस्पिटलहरू बनाइएको छैन, सुविधा सम्पन्न स्कुलहरू बनाइएको छैन। सुदूरपश्चिममा त्यति पीडा हुँदा हुँदै पनि कहिल्यै पनि सुदूरपश्चिमले चाहिँ हामीलाई स्वायत्त राज्य चाहियो, स्वायत्त हामीलाई छुट्टै स्वशासनको लागि चाहियो भनेर तराईको जस्तो भनेको छ।
फेरि मैले के थप्न खोजेँ भनेदेखि जस्तो यहाँसँग बुढी नन्दा छ होइन, खप्तड छ, जडीबुटी छ, प्राकृतिक स्रोतहरू छन्, विविधता भेटिन्छ, यी कुराहरू चाहिँ त आफैमा चाहिँ प्राकृतिक रूपमा रहेर बसेका छन्। यसलाई भौगोलिक आधारबाट हेर्नुपर्दा अथवा सुगमता सहजताको आधारबाट हेर्दा त्यहाँ चाहिँ मोटो बाटो जानुपर्ने होला, त्यसले चाहिँ होइन विविधता अझ थप्नु पर्ने होला, पर्यटकहरूलाई ल्याउनु पर्ने होला, पर्यटकहरूलाई चिनाउनु पर्ने होला। यी कुराहरूलाई चाहिँ त नगरपालिका स्थानीय सरकारको तर्फबाट तपाईँहरूले गर्नुपर्ने भूमिकालाई चाहिँ अझ यथाशीघ्र चाहिँ यसलाई विकास प्रणालीमा जोड्न सक्यौँ भनेदेखि चाहिँ त नागरिकहरू जीवनस्तरलाई पनि माथि उठाउन सकिन्छ नि भन्ने कुरामा मात्र केन्द्रित गर्न खोजेको मैले।
होइन सर, मैले त्यो कुरो बुझेँ। त्यही भएर म सुरुमा यो शब्द पनि सबैले बुझुन् भनेर यो रेडियो मार्फत सबैको ध्यान आकर्षण होस् भनेर मैले थोरै उठान गरेको हो।
हजुर
त्यसैले हामीले स्थानीय सरकारको हिसाबले हेर्ने हो भने हामीले बेसिक कुराहरू म्यानेज गर्न सकेका छैनौँ। बेसिक कुरा तपाईँ रेभेन्यूको कुरा गर्नुहुन्छ भने, राजस्वको कुरा गर्नुहुन्छ भने मेरो पालिकामा, नगरपालिका हो, जिल्लाको अलिकति राम्रै पालिकामा पनि गनिन्छ भूगोलको हिसाबले, सबै हिसाबले, उत्पादनको हिसाबले।
हजुर।
तर मेरो पालिकामा अहिले वर्षेनी वार्षिक रूपमा एनुअल रूपमा हेर्ने हो भने 30 लाखभन्दा बढी पैसा हुँदैन आन्तरिक राजस्व। भनेपछि अनि हाम्रो त्यो अवस्था छ। अनि केन्द्रबाट बजेट दिँदाखेरि या प्रदेशबाट दिँदाखेरि हामीलाई बजेट चाहिँ एकदम न्यून रूपमा दिइन्छ। अनि त्यही भएर अब हामीले, मैले अघि नै भने, बढी मालिका जस्तो चाहिँ महत्त्वपूर्ण क्षेत्र हामीसँग छ, त्यहाँसम्म पहुँच बाटो अहिलेसम्म पुग्न सकेको छैन, पहुँच पर्यटकीय मार्ग चाहिँ सञ्चालन हुन सकेको छैन। बुढी नन्दा त्यस्तो खालको भर्जिन एउटा 7वटा कुण्डहरू, 7वटा तालहरू त्यहाँ छ, जो मानस खण्डको अत्यन्तै महत्त्वपूर्ण, त्यो पुराणमा पनि उल्लेख गरिएको त्यो बुढी नन्दा तालहरू छ, त्यो कुण्डहरू छन्।
हजुर।
त्यो कुण्डको बारेमा प्रचार हुन सकेको छैन, त्यहाँ पहुँच मार्गदेखि लिएर सामान्य बेसिक कुराहरू हुन सकेको छैन। मैले जोड्न खोजेको कुरो के हो भने सर, सामान्य कुरा त हामीले गर्न सक्छौँ, ठिक छ, थोरै बजेटले हामीले अहिले युटिलाइज गरिराखेका छौँ, तर त्यो स्ट्रक्चरको लागि त अलिक बढी पैसा चाहिन्छ। त्यो हिसाबले राज्यले चाहिँ पैसा त्यो चिनेको छैन कि, पाइला टेकेको छैन कि, अचम्म त्यो लागिरहेको छ। बिरामी पर्दा एम्बुलेन्स लिएर यहाँको मुख्यमन्त्रीदेखि लिएर मन्त्रीहरूको घरमा एम्बुलेन्स पहिलो उद्धार गर्ने स्थानीय सरकार हो, स्थानीय सरकार।
प्राथमिकतामा पर्दछ।
अनि स्थानीय सरकारलाई कस्तो बनाइएको छ भने हामीलाई भिख मङ्गा बनाइएको छ। हामीले प्रदेशमा आएर हजुर हामीलाई रकम हालिदिनुहोस्, हाम्रो सरकारलाई, हाम्रो स्थानीय यो पालिकालाई हालिदिनुहोस्। अनि केन्द्रमा पनि त्यसरी नै हामीले झोला बोकेर जानुपर्ने, भिख मागेर जस्तै गर्नुपर्ने, जो कि ल्यान्ड भएको गभर्मेन्ट भने त स्थानीय सरकार हो नि, आफ्नो टेरिटोरी भएको गभर्मेन्ट भने त स्थानीय सरकार हो। भनेपछि यो हिसाबले मैले भन्न खोजेको र भएको बजेट स्रोत साधनलाई म्याक्सिमम युटिलाइज गरेर बुढीनन्दा नगर सरकारले त्यसका निम्ति पनि आधारभूत कुराहरूमा लगानी गरेको छ र त्यसरी प्रमोट गरेको छ। त्यसकै परिणामस्वरूप हो यो बुढीनन्दा कृषि पर्यटन तथा सांस्कृतिक महोत्सव 2082।
अहिले तपाईँले सञ्चालन पनि गर्नुभएको छ होइन, यो वैशाख 5 गतेबाट चाहिँ आयोजना गरेकोमा चाहिँ नगर सरकारले चाहिँ प्रवर्धनको लागि कृषि मेलालाई प्रवर्धन गर्नको लागि।
निकै ठुलो भूमिका पनि खेलेको छ। यहाँले भन्दै गरेको कृषि मेलामा नगरपालिकाले प्रवर्धन गर्दै गर्दाखेरि त्यहाँ कतिको सहभागिता देखिन्छ त कृषकहरूको, र त्यो मेलामा आउने जो चाहिँ दर्शकहरू हुनुहुन्छ, जो चाहिँ उपभोक्ता हुनुहुन्छ होला, कृषि मेलामा चाहिँ त आफ्ना उत्पादनहरूलाई बिक्री गर्नको लागि पनि आउनुभएको होला अथवा प्रदर्शन गर्नको पनि लागि पनि आउनुभयो होला, यसले के कुरालाई ठोस निचोडमा पुर्याउन सक्दछ, कृषिलाई प्रवर्धन गर्नुपर्दछ भन्ने कुरालाई चाहिँ कतिको महत्त्व दिन सक्नेछ?
यो अत्यन्तै महत्त्वपूर्ण हजुरले इस्यु उठाउनु भएको छ। बाँकी महोत्सवको कुरा गर्दाखेरि यहाँको स्थानीय कल्चरहरूलाई चाहिँ हामीले प्रवर्धन गर्ने, जो अरू ठाउँमा छैन, अलि राम्रो खालको हरेक हिसाबले चाहिँ त्यो कल्चर संस्कृतिहरूलाई चाहिँ हामीले प्रमोट गर्ने। त्यो हिसाबले हेर्ने हो भने स्थानीय बाजाहरू, स्थानीय माङ्गलहरू छन्, मङ्गल धुनहरू, भुवाचालीदेखि लिएर हुड्के नाच, विभिन्न प्रकारका विविधता छ। प्रत्येक गाउँ गाउँको फरक फरक खालको चाहिँ पहिचान बोकेको संस्कृति अनि चालचलन त्यस्तो खालको छ। त्यसलाई पनि हामीले पेस दिएका छौँ, प्रमोट गरेका छौँ। सँगसँगै स्थानीय उत्पादन अर्ग्यानिक एग्रिकल्चरको कुरा गर्दाखेरि त्यहाँको रैथाने बाली, कोदो, फापरदेखि लिएर विभिन्न जो पुरानो मान्छेको फुड हेबिटमा भात खोज्दा खोज्दै ती पुरानो उत्पादनलाई मान्छेले हेला गरेको छ, त्यसलाई चाहिँ त्यो गरेको छ, त्यसलाई पनि प्रमोट गरेका छौँ हामीले। त्यो चिज पनि राख्नको लागि हामीले किसानहरूलाई 10वटा स्टलहरू निर्माण गरिएको छ। तर हामीले सोचे जस्तो उत्पादनहरू यहाँ आइसकेका छैन। त्यसले गर्दाखेरि पहिलो कुरो के हो भने अब यो कन्ज्युमर पनि हुनुपर्दो रहेछ। जस्तै त्यहीँ बसेको मान्छेलाई चाहिँ त्यहाँको उत्पादन त्यति मिठो नलाग्ला, तर बाहिरको मान्छेलाई यहाँको यो टिपिकल उत्पादन हो, यहाँको टेस्ट यो हो भन्ने र त्यसको चाहिँ खाँदाखेरि पनि त्यसको पाइने तत्त्वको हिसाबले र रोग प्रतिरोधात्मक क्षमताको हिसाबले पनि त्यो महत्त्वपूर्ण छ नि।
हजुर,
यो कुरा हामीले त्यो प्रयत्न गरेका छौँ। हामीले त्यो हिसाबले चाहिँ केही केही उत्पादनहरू पनि त्यहाँ आएको छ। यो होइन, जडीबुटी पनि एकदम महत्त्वपूर्ण छ।
जडीबुटीलाई कतिको महत्त्व दिनुभएको छ?
जडीबुटी पनि हामी त्यसलाई प्रमोट गर्न चाहन्छौँ, त्यो प्राकृतिक चिकित्सासँग चाहिँ जोड्न चाहन्छौँ। हावापानी माटोमा पनि जडीबुटी होइन एउटा औषधीयपन छ, अब त्यो खालको चाहिँ अर्ग्यानिक चिजहरू छ। यो कुरालाई हामीले बुझाउन सक्नुपर्छ र अब यो खालको उद्देश्यका साथ त्यो हामीले चाहिँ महोत्सवको आयोजना गरेका हौँ। आगामी वर्षमा अझ यस्तै महोत्सवहरू आयोजना गरेर त्यो खालको चाहिँ कुराहरूमा विशेष जोड दिने हाम्रो उद्देश्य रहेको छ।
जस्तै यहाँले यो महोत्सव आयोजना गर्नुभएको छ, महोत्सव र मेला होइन, महोत्सव भन्नु पनि मेला भन्नु पनि त्यसलाई नाम फरक फरक दिए पनि आखिर हामी प्रदर्शनमै जाने हो, पर्यटकलाई ल्याउने हो, स्थानीय उत्पादनलाई चिनाउने हो होइन।
हजुर,
यस्तो महोत्सवहरूमा विशेष गरी स्थानीय उत्पादनलाई बढावा दिएर जुन कार्य गर्नुभएको छ, नगरपालिकाले प्रवर्धनको क्षेत्रबाट काम गरेको छ, त्यसमा आउने जो पर्यटकहरू हुनुहुन्छ, जो चाहिँ दर्शक हुनुहुन्छ, जस्तो मेलामा सहभागी हुनुहुन्छ नि स्थानीय व्यक्तिहरू बाहिरबाट पनि आउनुभएको छ, कतिको भिडभाड देखिन्छ? र
पहिलोसम्म ट्रेडिसनल हिसाबले चाहिँ यो महोत्सवहरू चलिरहेका छन्। जस्तै जडीबुटी कुरा गर्नुभयो हजुरले, यहाँको चाहिँ सिमी किन खाने, यहाँको आलु किन खाने, अरू आलुभन्दा यो फरक छ भनेर हामीले चिनाउन अझै टाइम लाग्छ र गर्नुपर्छ। र फेरि अहिले त्यसको महत्त्वको बारेमा काठमाडौँमा पाउने आलुको तत्त्व र बाजुरामा पाउने आलुको तत्त्व र रोग प्रतिरोधात्मक क्षमताको हिसाबले ल्याब टेस्टको हिसाबले चाहिँ फरक होला। त्यो कुरा महत्त्व हामीले बुझाउन सकिरहेको छैनौँ, त्यो प्रयत्न गरिराखेका छौँ। र हजुरले भने जस्तै अहिलेसम्म यो चाहिँ अलिक मनोरञ्जनात्मक तरिकाले अलिक बढी गएको छ। त्यसको हिसाबले स्थानीय प्रस्तुतिहरू, स्थानीय कला संस्कृतिहरू पनि मञ्च पाएको छ। त्यहाँ घरमा गुम्सिरहेका आमा दिदीबहिनीहरूले त्यहाँ आफ्नो देउडा देखाउन पाउनु भएको छ, माङ्गल देखाउन पाउनु भएको छ, प्रस्तुति गर्न पाउनु भएको छ। त्यो एउटा पाटो हो। र हामीले जो गर्न खोजेको लोकल इकोनोमीलाई चाहिँ ग्रोथ गर्नको लागि अलिकति इम्फासिस गरेको हिसाबले हेर्ने हो भने हामी चाहिँ असन्तुष्ट छैनौँ र त्यो अहिले सुरुवात गरेका छौँ। बाँकी अरू वर्षहरूमा चाहिँ फेरि यो स्थानीय लोकल उत्पादन, यसको इम्पोर्टेन्स, अब यसको मार्केटिङ लगायत सबै कुराहरूमा यसका विज्ञहरूलाई पनि त्यहाँ राखेर यो यस्तो है, यो कारणले चाहिँ यहाँको सिमी खानुपर्छ भन्ने प्रकारको जनचेतना हामी जगाउन सक्छौँ।
हजुर, अब यहाँ नगर सरकारको एउटा स्थानीय सरकारको नेतृत्व पनि गर्नुभएको छ होइन, बाजुरामा विकास गर्नका लागि के कुराको अप्ठ्यारो रहेछ? तपाईँ चाहिँ त नगर सरकारको प्रमुख पनि हुनुहुन्छ होइन, तपाईँले नेतृत्व गर्नुभएको नगरपालिकाको विकास गर्नलाई के छ त्यहाँ अप्ठ्यारो?
एउटा सबैभन्दा चुनौतीको विषय भनेको के हो भने अहिले माइग्रेसन भइराखेको छ। अहिले मान्छे सहर केन्द्रित। अब हाम्रोतिरको कुरा गर्दा देशभरिकै समस्या हो। सायद म अब पोखरातिर पढेको पनि हो, म पिएन क्याम्पस पढेको, त्यतातिर पनि गाउँमा जाँदाखेरि त्यति बेलै म पढ्दाखेरिको अवस्थामा गाउँहरू रित्ता थिए। अहिले चाहिँ सायद मान्छेहरू छैन, पोखरातिर बसाइ होला अनि चितवनतिर अर्थात् काठमाडौँतिर बाहिर होइन।
हजुर
अब उतातिरको तुलनात्मक रूपमा चाहिँ सुदूरपश्चिम कर्णाली क्षेत्रमा चाहिँ मान्छेहरू गाउँमा भेटिन्छन्, तर अहिले चाहिँ गाउँमा त भेटिन्छन् तर महिलाहरूको सङ्ख्या बढी छ।
हजुर
यो माइग्रेसन समस्या भनेको के हो, मान्छे सुविधा खोज्दै गयो, अलिकति आम्दानी हुने बित्तिकै सहज ठाउँमा जान खोज्यो। यो भनेको के हो भने आधारभूत कुरामा त्यहाँको बाटोघाटो, त्यहाँको चाहिँ खानेपानी, अनि त्यसपछि आधारभूत स्वास्थ्य, शिक्षा, यस्ता फेसिलिटी गाउँमै भएको भए मान्छे सुविधा खोजेर तराई झर्थेन, यथा सुविधा सम्पन्न सहरमा जान थियो।
हजुर
त्यो समस्या हो। त्यसैले म के भन्छु भने यो राज्यको पुनर्संरचना त भयो, हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा त आयौँ, तर हामी अहिले पनि स्थानीय सरकारको समस्याको रूपमा हेर्नुहुन्छ भने वित्तीय सङ्घीयतामा चाहिँ हाम्रो भएन कि सङ्घीयता त भयो।
पहुँच पुगेन।
मैले अघि नै भने हामी प्रदेशसँग माग्न जानुपर्ने, सङ्घसँग माग्न जानुपर्ने, झोला बोकेर पैसा दिनुहोस् यहाँको विकास गर्छौँ भनेर भन्नुपर्ने। अनि त्यसपछि चाहिँ अर्को प्रशासनिक सङ्घीयताको कुरा गर्नुहुन्छ भने अहिले पनि हामीले निमित्त प्रमुख प्रशासकीयको भरमा हाम्रा स्थानीय सरकारहरू चलाइराखेका छौँ। त्यहाँ चाहिँ दरबन्दी अनुसारको चाहिँ कर्मचारी व्यवस्थापन गर्न सकेको छैन यो राज्यले। त्यो कारणले गर्दाखेरि न त हामीलाई चाहिँ फुली अधिकार दिएको छ होइन, ल तिमीहरू नै अब स्वतन्त्र ढङ्गले चाहिँ कर्मचारी व्यवस्थापन गर, त्यसको चाहिँ गर भनेर भनेको छ। एक खालको कन्ट्रोल फेडरलिजम भयो क्या हामी कहाँ।
ल ठिक छ, साझा अधिकारमा त कतिपय कुराहरू नमिल्ला, तपाईँहरूले चाहिँ अनुरोध गरेका कुरा पनि प्रदेश सरकारले नमान्ला अथवा सङ्घीय सरकारले पनि नमान्ला होइन, तर एकल अधिकारभित्रका कामहरू चाहिँ त गर्न सक्नुहुन्छ नि त यार।
हामीले एकदमै गरेका छौँ गर्नलाई। अब भिजन भएर अब मैले सुरुको वर्ष चाहिँ असाध्यै नीति तथा कार्यक्रम पनि अलिकति सबैको आँखा पर्ने होइन, सबैले सुन्ने गरी त्यो खालको चाहिँ जोस जाँगरका साथ गरियो। त्यसपछि अब काम गर्न खोजियो, यता त्यो वित्तीय कुराहरू त हुन्छ नि त, फाइनेन्सियल कुरामा अर्थात् पैसाको कुरामा स्रोतको कारणले गर्दाखेरि अब ती कार्यान्वयन त्यत्तिकै शब्दमा लेखेर त भएन, नीति तथा कार्यक्रममा लेखेर त भएन, तर त्यसमा बजेट छुट्याउन सकिएन भने जतिसुकै भिजन ल्याएर पनि काम छैन। त्यसले गर्दाखेरि अहिले भनेको तत्कालको हिसाबले हामी कतातिर माइग्रेसनको समस्या भइरहेछ, पट्टापट गाउँहरू बस्तीहरू रित्ता भइरहेछन्। रित्ता गाउँ बस्ती भइसकेपछि त्यहाँ आर्थिक गतिविधि बढ्दैन, राजस्व कहाँबाट आउँछ त?
हजुर।
मान्छेले लगानी धनगढीमा गर्छ भने बाजुरामा हामीले चाहिँ परिणाम खोजेर त भएन। भनेपछि त्यहाँ एउटा राम्रो होटल खोज्नुलाई राम्रो व्यवसाय फस्टायो भने बल्ल त्यसपछि त्यहाँको आन्तरिक स्रोतहरू बढ्ने हो। आन्तरिक स्रोत बढिसकेपछि हामीले चाहेको चाहिँ भिजन अनुसारको हामीले काम गर्न सक्छौँ। त्यसले गर्दाखेरि तत्काल चाहिँ केही सब्सिडी, केही चाहिँ अब सहुलियत हामीलाई दिनुपर्छ राज्यले। अलिकति एक खालको सकारात्मक विभेदको हिसाबले चाहिँ तल अझै पछाडि परेको क्षेत्रमा चाहिँ अलिकति बजेट बाक्लो दियो भने त्यहाँको अब हामीले सस्टेन गर्न सक्छौँ। त्यहाँ चाहिँ एउटा संरचना आधारभूत कुराहरूको विकास गरिसकेपछि त्यो अरू कुराहरू चाहिँ बिस्तारै हामीले गर्न सक्छौँ। अहिलेको चुनौती भनेको हामीले इन्डिपेन्डेन्ट तरिकाले स्वायत्त सरकारको हिसाबले गर्न खोज्दाखेरि पनि अब यहाँ यतातिर बजेटको कमीले गर्दाखेरि हामीले गर्न सकिराखेका छैनौँ। हाम्रो भिजन नभएर नगरे होइन, हामी गर्न चाहन्छौँ। नयाँ नयाँ मेरो पालिकाको कुरा गर्दा मैले 15-20 वटा नयाँ नयाँ खालको कार्यक्रम अगाडि बढाएको छु, तर पनि त्यसलाई सस्टेन गर्न निकै गाह्रो, किनकि बजेटले गर्दाखेरि।
जस्तो हजुर, अनि सामाजिक उद्यमशीलतालाई चाहिँ कतिको केन्द्रीकृत गरेको छ नगरपालिकाले?
एकदमै गरेको छ नि गर्नलाई। अब म त हजुरलाई भन्छु, अहिले युवाहरू चुनावको बेलामा त इन्डियाबाट आउने, हाम्रो कहाँ इन्डियाबाट आएर अनि भोट हाल्ने, भोट हालेको भोलिपल्टै इन्डिया गइहाल्ने त्यस्तो स्थिति छ। अब त्यसलाई ठेक्नुपर्छ भनेर नगर प्रमुख युवा रोजगार भनेर 40 वर्ष उमेर समूहका युवाहरूलाई त्यहीँ काम गर्नको निम्ति नगर प्रमुख युवा रोजगार कार्यक्रम सञ्चालन गरिएको छ। अहिलेसम्म करिब करिब 1500 त्यहाँको चाहिँ पपुलेसनको हिसाबले त्यहाँको अवस्था हेरेर 1500 देखि 2000 जति युवाहरूलाई मैले 3-4 महिना, 2 वर्षको अवधिमा 3 महिनाभन्दा बेसी घरमै बसेर, घरमा इन्डिया जानु परेन, 3 महिना जति त्यहीँ बसेर एकजना युवाले कम्तीमा 50-60 हजार बसी बसी घरमै बसी बसी कमायो।
हजुर हजुर
त्यो कार्यक्रम सुरुवात गरिएको छ, तर बजेटको कारणले त्यसलाई बजेट घटाउँदै लिएको छ। अब यसले गर्दाखेरि युवाहरू ठेक्न गाह्रो हो होइन।
हजुर।
अनि अरू उनीहरूलाई स्किल सिकाउने, उनीहरूलाई चाहिँ आत्मनिर्भर बनाउने, उद्यमशील बनाउने, त्यतातिर ट्रेनिङहरूदेखि लिएर सञ्चालन गर्ने यही कार्यक्रम मार्फत पनि सञ्चालन भइरहेको छ। अब यस्तै खालका धेरै कुराहरू छन्, तर पनि
सँग चाहिँ त त्यहाँ त अत्यन्तै महँगो पर्ने र दुर्लभको अन्यत्र क्षेत्रमा चाहिँ दुर्लभको रूपमा रहेको, तर त्यहाँ चाहिँ निकै नै महत्त्वपूर्ण रूपले चर्चित पनि भनौँ न यार्सा गुम्बा पनि त त्यहाँनिर भेटाइन्छ नि। त्यसको प्रवर्धन गर्नका लागि यो पनि कृषि क्षेत्रभित्रै पर्यो होइन, त्यसलाई प्रवर्धन गर्नलाई नगरपालिकाले कसरी समन्वय गरेको छ?
अब यो यार्सा त हुन्छ, तर चाहिँ जो क्वालिटीको यार्सा गुम्बा चाहिँ अलि पाइँदैन, फेरि खोज्दै गयो भने भेटिन पनि सक्छ।
हजुर हजुर
अब अहिलेको समस्या नै यो के छ भने अब स्थानीय सरकारको एकल अधिकार भइदिया भए हामीले यसलाई कन्ट्रोल गर्थ्यौँ। सङ्घ सरकारको चाहिँ एउटा त्यहाँनिर साझा अधिकार क्षेत्रमा का कुराहरू छन् होइन, अरू कुराहरू, त्यसले गर्दाखेरि त्यो जडीबुटी चोरी निकासी भइराखेको छ।
हजुर हजुर।
अब यसले कम्तीमा मात्रै अहिले त्यहाँका नागरिक सिटामोल नपाएर बाजुराका मान्छे, हुम्लाका मान्छे मर्छन् भन्दाखेरि चाहिँ न्युज आउँदाखेरि हजुरले सुन्नुहुन्छ होला, तर त्यहाँको त्यो जडीबुटी खेर गएको छ, कुहिएको छ, त्यो जडीबुटी नेपालगञ्ज आएर प्रशोधित भएर सिटामोल बनेर उता गएको छ। त्यहाँका त्यो खेर गएको जडीबुटी ल्याएर त्यहाँ युटिलाइज भएको छ, ठेकेदारहरूले चोरी निकासी भएर चाहिँ अब त्यो ट्याब्लेट बनेर आउँदाखेरि त्यो ट्याब्लेट किनेर खाने हैसियत त्यहाँका जनतालाई छैन। भनेपछि हामी यो राज्यले लगानी गर्नुपर्ने ठाउँमा चाहिँ गरेका छैन। अहिले हिजो सिटामोलको कुरा आइरहेको थियो, औषधि उत्पादन लिमिटेडको कुरा आइरहेको थियो होइन। यो समस्या छ, यो राज्यकै नजर पर्नुपर्छ। यहाँको केही नगरे पनि अब त्यहाँको चाहिँ जडीबुटीलाई हामीले संरक्षित गर्ने र थप के के छ त्यसलाई चाहिँ गर्ने, त्यहीँ सेरोफेरोमा चाहिँ जडीबुटी प्रशोधन केन्द्रहरू बनाउने, औषधि उत्पादन होइन एउटा उद्योगहरू सञ्चालन गर्ने, त्यो गरेको भए कम्तीमा रोजगारीको हिसाबले पनि राम्रो। राष्ट्रियताको कुरा गरिन्छ, हामी राष्ट्रलाई प्रेमै गर्दैनौँ र अनि राष्ट्रियताको कहाँबाट अगाडि बढ्छ होइन।
अनि हजुर हजुर, जस्तो ऐतिहासिक र धार्मिक सम्पदाको प्रवर्धन गर्नका लागि र यसको जगेर्ना र सम्वर्धन गर्नका लागि नगरपालिकाको पनि भूमिका रहन्छ होइन।
राष्ट्र हाम्रो उत्पादनलाई माया गर्नु पर्यो नि।
हामीले सम्वर्धन गर्न सक्यौँ, त्यसलाई स्थापित गर्न सक्यौँ, जीर्णोद्धार भएकालाई चाहिँ बनाउन सक्यौँ, पुनर्निर्माण गर्न सक्यौँ भनेदेखि चाहिँ त पर्यटकहरूलाई पनि ल्याउन सकिन्छ त्यो स्थानमा, जसले गर्दाखेरि एक ठाउँको संस्कृतिलाई अर्को ठाउँमा होइन चिनाउन पनि मद्दत गर्दछ। पर्यटकहरू आएपछि त रोजगारलाई पनि प्रवर्धन गर्न सकिन्छ। यतातिर कतिको जोड दिएको छ नगरपालिकाले?
हाम्रो कर्णाली नदी, हामी कर्णाली नदीको छेउमै छ हाम्रो पालिका पनि।
हजुर हजुर।
कर्णाली नदी भनेको कर्णसँग पनि जोडिएको होला, त्यो मानस सरोवरबाट आउने पानी हो। अनि मानस सरोवर त्यो सरयू, त्यो कर्णाली नदी यहाँ बगेर उता जाने भनेको सरयू, अयोध्यामा सरयू नदी भनिँदो रहेछ। सरयू नदी भनेको त एकदम महत्त्वपूर्ण छ। यो क्षेत्रमा यी चिजहरू छन्, यी चिजहरूलाई प्रमोट गरौँ र यो सँगै हाम्रो आर्थिक गतिविधि बढ्छ, आर्थिक समृद्धि हुन्छ भनेर हामी लागिराखेका छौँ। धार्मिक सम्पदाहरूको कुरा गर्दाखेरि म हजुरलाई भने बडी मालिका, बुढीनन्दा नगरपालिकाको नामाकरण नै बुढीनन्दाको नामबाट भएको छ। बडी मालिकाको दिदी हुन्, एकै दिनमा पूजा हुन्छ, त्यहाँ 7वटा ताल छन्। अनि त्यो ठाउँमा त्यसलाई प्रमोसन गर्नको निम्ति यो पालि गएको वर्ष बुढीनन्दा नगर सरकारले त्यहाँ जाने तीर्थयात्रुहरूलाई चाहिँ निःशुल्क खाना बस्नको व्यवस्था गरेको थियो। हामीले त्यो व्यवस्था गऱ्यौँ, त्यसलाई प्रमोसन गर्न केही सङ्ख्या पनि बढ्यो पहिलाभन्दा। त्यहाँ अलिकति व्यवस्थापन गऱ्यौँ हामीले, खाना साना केही नलिकन खाना हामीले खुवायौँ होइन, त्यहाँ बस्ने व्यवस्था हामीले गरिदियौँ, गरेर त्यसरी पनि प्रमोसन गर्ने एउटा उ गऱ्यौँ, प्रयत्न गऱ्यौँ। त्यसपछि एउटा तलीगोठी जिल्ला अदालतमा त्यति मान्छे हुँदैनन्, तर हाम्रो बुढीनन्दा नगरपालिकाको वार्ड नम्बर 3 मा तलीगोठी देवता भन्ने हाम्रो एउटा शक्तिपीठ छ, त्यहाँ इन्डियादेखिको मान्छे आउनुहुन्छ। जो हिजो अन्यायमा परेका मान्छेले तलीगोठीलाई सम्झेपछि त्यो न्याय गर्छ भन्ने हिसाबले ती मुद्दाहरू कैयौँ पुस्ता अगाडिका मुद्दाहरू त्यहाँ चाहिँ छिनिन्छन्, त्यहाँ चाहिँ फैसला हुन्छ, त्यस्तो खालको छ। त्यसलाई पनि हामीले प्रमोसन गर्नुपर्छ भनेर हामी लागेका छौँ। त्यो त्यहाँको पूर्वाधारहरू त्यहाँसम्म बाटो हामीले लिएका छौँ। बुढीनन्दामा दुईटा पाइला भएको चन्द्रनाथ पुरातात्विक मन्दिर छ, त्यसलाई पनि हामीले संरक्षण गरेका छौँ।
स्थानीय रूपमा भएका यस्ता धार्मिक तथा ऐतिहासिक सम्पदा स्थानीय रूपमा चाहिँ त महत्त्व पाइराखेका हुन्छन् र त्यसको चाहिँ आर्थिक हिसाबले चाहिँ संरक्षण हुन नसके तापनि भावनात्मक हिसाबले चाहिँ त संरक्षण भएको देखिन्छ नै। तर बाहिरी पर्यटकलाई पनि ल्याउन सक्यौँ भनेदेखि चाहिँ त त्यसले आम्दानीको स्तरलाई पनि चाहिँ रोजगारतर्फ लैजाने थियो नि त। अनि त्यतातिर सोच्नुपर्ने हो कि हामीले भन्न खोजेको।
हो, हजुरलाई भन्नुहुन्छ। अब म 2-4 दिनभित्रै एउटा डकुमेन्ट्री बनाइसकेका छौँ हामीले बुढीनन्दाको केही केही यसमा फाइनल चरणमा छ। त्यो डकुमेन्ट्री त्यहाँको भूगोल, त्यहाँको धर्म संस्कृतिलाई समेटिएको चाहिँ एउटा डकुमेन्ट्री बनेको छ। त्यो काठमाडौँ पर्यटन बोर्डमा अनि पोखरामा देशका विभिन्न महत्त्वपूर्ण सहरहरूमा चाहिँ प्रदर्शन गर्ने हामीले प्लान बनाएका छौँ। यो निकट भविष्यमा यो फाइनल भइसकेको छ डकुमेन्ट्री। अब त्यसलाई चाहिँ हामीले प्रमोसन गर्ने र अनि अर्को पर्यटन दूत एउटा हाम्रो युवाहरूको टिम छ बुढीनन्दामै, हामीले चाहिँ कार्यपालिकाको मिटिङ पनि गऱ्यौँ। मिटिङ गरेर त्यहाँ चाहिँ पर्यटन दूतको रूपमा अहिलेका भर्खर युट्युबहरू चलाउने युवाहरूलाई चाहिँ त्यहाँको पर्यटन दूतको रूपमा चाहिँ हामीले घोषणा गऱ्यौँ। उहाँहरूलाई चाहिँ त्यो सम्मान गरेका छौँ, निर्णय गरेका छौँ। उहाँहरूले नै त्यहाँको प्रत्येक ठाउँको बारेमा चाहिँ उहाँहरूले चाहिँ त्यो प्रमोसन गरिराख्नु भएको छ, त्यतातिर पनि हामीले प्रोत्साहित गरेका छौँ। यसरी हामीले अब इन्टरनेसनली होइन ग्लोबली हामी यसलाई प्रचार गर्नुपर्छ भनेर त्यो दिशातिर पनि हामी लागिरहेका छौँ।
नगरपालिकाले युवाहरूलाई चाहिँ उनीहरूको कार्यक्षमतामा वृद्धि ल्याउनका लागि चाहिँ सिपमूलक कार्यहरूमा चाहिँ उत्प्रेरित गराउन सक्यौँ र त्यसलाई रोजगार प्रवर्धनमा चाहिँ जोड्न सक्यौँ भनेदेखि चाहिँ त यो बसाइसराईको समस्या पनि टर्न थियो र उनीहरू आफ्नै गाउँमा बसेर पनि जीविकोपार्जनका अन्य कामहरू गर्न सक्थे नि त।
यो इन्टरप्रेनरसिपमा जानुपर्छ। स्किल सिकेर पनि के गर्नुहुन्छ, स्किल त सिकेका छन्, बारम्बार हामी ट्रेनिङ गराएका छौँ, प्रमाणपत्र पनि पाइएको छ, तर त्यो एरिया हुनु पर्यो कि त्यो एरिया जस्तै त्यो इन्डस्ट्री हुनु पर्यो अथवा त्यो एरियामा चाहिँ कसैले लगानी गरेको हुनु पर्यो।
हजुर।
अनि त्यो स्किल्ड म्यान पावर त्यहाँ गएर बिक्छ, श्रम बजारमा जान्छ। बाजुरामा मेरो पालिकाको कुरा गर्ने हो भने त्यो आलु प्रशोधन केन्द्र, आलुका विभिन्न परिकार बनाउने उद्योग कसैले खोलौँ न, हामी पालिका गर्न तयार छ, तर कोही साझेदारीको कसैले गर्न चाह्यो भने जडीबुटी उद्योगहरू खोलौँ, जडीबुटीको ट्याब्लेटहरू बन्छ अथवा प्रशोधन बन्छ। अनि त्यहाँ कोदोको चाहिँ कुनै परिकार बनाऊँ हामी होइन, कोदोको चाहिँ अर्ग्यानिक परिकार बनाऊँ, मकैको बनाऊँ। अनि स्याउ प्रशस्तै हुन्छ हामी कहाँ, स्याउका चाहिँ जुसहरू बनाऊँ अथवा स्याउको रक्सीहरू बनाऊँ, स्याउका विभिन्न परिकारहरू बनाऊँ, त्यो पनि हुनसक्छ। त्यहाँ त छ नि त हामीसँग। अब त्यो खालको छैन। अनि अब हामीले त्यो जति स्किल त बारम्बार हामीले प्रत्येक वर्ष सिप विकास त भइराखेको छ नि त। हजुर,
हजुर, बाजुरामा स्याउ पनि त उत्पादन हुन्छ, स्याउ प्रवर्धन उत्पादनलाई के?
स्याउको त बाजुरा जिल्लाकै प्रख्यात ठाउँ हो। हाम्रो बुढीनन्दा नगरपालिकाकै कुरा गर्दाखेरि जो बुढीनन्दा नगरपालिकाको सेन्टर भएको ठाउँमा आँप फल्छ, तराईको हावापानी छ, त्यसको आधा घन्टाको वाकिङ डिस्टेन्समा हजुरले स्याउ देख्छ, त्यो हिमालमा फल्ने स्याउ हजुरले देख्न सक्नुहुन्छ।
हजुर
त्यहाँ उत्पादनको हिसाबले जुनसुकै चिज हुन्छ, देशभरि जहाँ जहाँ जे जे फल्छ त्यो चिज बुढीनन्दा नगरपालिकामा फल्छ। स्याउ प्रशस्त मात्रामा छ, ओखर प्रशस्त मात्रामा छ, अनि कोदो, जौ होइन, गहुँ, कागुनो अहिले जो रैथाने बाली छ त्यो प्रशस्त हुन्छ। र यतातिर आँपदेखि लिएर लिचीदेखि लिएर मेवा अम्बाहरू यो पनि प्रशस्त पाइन्छ।
हजुर हजुर
त्यो व्यावसायिक रूपमा मान्छेले नगरेको पहिलो कुरा ट्रान्सपोर्टेसनकै कारणले अहिले पनि बाटोघाटो राम्रोसँग जोडिन सकिएको छैन, त्यहाँको मूल बजारहरूसँग चाहिँ कनेक्टिभिटी भएको छैन। ट्रान्सपोर्टेसन नभयो भने मार्केट पाउँदैन, मार्केट अनि लागत नै बढी हुन्छ होइन, ट्रान्सपोर्टेसन खर्च नै बढी हुँदाखेरि चाहिँ त्यहाँको उत्पादन जाँदैन, नभएको कारणले चाहिँ त्यो समस्या हो। नभए हामीमा चामल फल्ने अलि एरिया अलिक कम कम छ।
हजुर।
चामलको थोरै अभाव बाहेक मेरो पालिकाको कुरा गर्दा हामी सबै कुराहरू एक्सपोर्ट गर्न सक्छौँ, हामीले इम्पोर्ट होइन कि एक्सपोर्ट गर्न सक्छौँ हामीले।
राज्यले पनि समृद्धि समृद्धि भनेर लक्ष्यमा पुग्ने भनेर कार्यक्रमहरू ल्याएको छ। जस्तो यहाँले नेतृत्व गर्नुभएको बुढीनन्दा नगरपालिकामा यहाँहरूले यो समृद्धिको खाकालाई कसरी अगाडि बढाउनु भएको छ? एकैचोटि त समृद्धि प्राप्त गर्न सकिन्न होइन, यसमा चाहिँ सामाजिक उद्यमशीलतालाई जोड्नु पर्यो होइन, स्थानीय सरकारले पनि उनीहरूलाई उत्प्रेरित हुने खालका कार्यहरूमा चाहिँ प्रेरित गर्नु पर्यो र साथसाथै फेरि तपाईँको रोजगारतर्फ पनि उन्मुख गराउनु पर्यो, सिपमूलक कार्यहरू पनि अगाडि बढाउनु पर्यो र मात्र नै चाहिँ हाम्रो आम्दानीको स्तर बढेपछि त अनि बल्ल हामीले भेटिने एउटा उचाइ बिन्दु भनेको समृद्धि हो होइन, त्यता पुग्न सकिन्छ। यतातिर के योजना बनाउनु भएको छ?
हामीले 5 इयर्स पिरियडिक प्लान बनाइसकेका छौँ, त्यसपछि कृषि रणनीतिक योजनाहरू पनि बनाइसकेका छौँ। यही अन्तर्गत त्यहाँको समृद्धिको खाका छ र अब एउटा चिजले पनि मात्रै हुँदैन, त्यसमा सबै कुराहरू इन्टिग्रेटेड छन् समग्रमा विकास गर्नको निम्ति। पहिलो कुरा त मान्छे त्यो ठाउँमा बस्न चाहँदैन, किन बस्न चाहँदैन? शिक्षा स्वास्थ्य राम्रो छैन। त्यसैले बुढीनन्दा नगरपालिकाको पहिलो प्राथमिकता भनेको मान्छेलाई बचाउनु हो। मान्छे रोगी छ भने रोगी मान्छेको सपना हुँदैन, भोलि बिहान बाँचिन्छ कि बाँचिँदैन भन्ने खालको हुन्छ, उसले केही पनि अरू कुराहरूको प्लानमा हुँदैन। त्यसैले नगर सरकारले 4.5 लाख दिएर चाहिँ जीपी डाक्टर जिल्लामा हुनुहुन्न, जीपी डाक्टर त्यहाँ राखेका छौँ हामीले। प्राथमिक स्वास्थ्य केन्द्र हो, त्यसलाई चाहिँ अपग्रेड गरेर हस्पिटल बनाएका छौँ। अहिले सामान्य अपरेसन गर्नलाई पनि नेपालगञ्ज प्लेन चढेर आउनु पर्दैन, हामी आइसकेपछि त्यसको अन्त गरेका छौँ। त्यहाँ दाँतको उपचार त्यहाँ हुन्छ, आँखाको उपचार हुन्छ, आफ्नै फार्मेसी छ, अनि विपन्न नागरिक, दलित, हलिया खलिया लगायत नागरिकहरूलाई त्यहाँ चाहिँ छुट दिएको छ। फार्मेसीमा चेक जाँच गर्दाखेरि पनि 20%, औषधिमा 10%। यसरी हामीले चाहिँ भिडियो एक्सरेदेखि लिएर सम्पूर्ण स्वास्थ्यमा आधारभूत कुराहरू सबै हामीले त्यसलाई चाहिँ त्यसमा जोड दियौँ र 70% कुल बजेटको 70% मान्छेलाई बचाउनुपर्छ र शिक्षामा लगानी गर्नुपर्छ भनेर पहिलो वर्ष। दोस्रो वर्ष हामीले 60% कुल बजेटको शिक्षा स्वास्थ्यमा लगानी गऱ्यौँ। त्यसपछि हामीले कृषि पर्यटनतिर गरिराखेका छौँ। भनेपछि अरू शिक्षामा कुरामा 11 र 12 चाहिँ हामी निःशुल्क पढाइराखेका छौँ, आवासीय विद्यालय सञ्चालन गरेका छौँ। अनि त्यसपछि त्यहाँका शिक्षालाई गुणस्तर दिनको निम्ति नगर खेलकुद शिक्षक अनि सङ्गीत शिक्षकहरू सबै डाक्टर इन्जिनियर बन्छन् भन्ने पनि छैन। त्यो भएर मान्छेमा लगानी गरेका छौँ हामीले।
हजुर
मान्छेमा लगानी गरेपछि मान्छे अनि त्यसपछि हुन्छ, सबै भौतिक संरचना भन्दा पनि मान्छे होइन, मान्छेलाई चाहिने चिजहरू भनेर त्यसरी अगाडि बढायो।
हजुर। अब नागरिकको तर्फबाट पनि स्थानीय सरकारलाई चाहिँ काम गर्न सहज होस् भन्ने हेतुका साथ चाहिँ कसरी उनीहरूले समन्वय गरिदिएदेखि स्थानीय सरकारले अरू विकासका काम योजनाहरू अगाडि बढाउनलाई चाहिँ सहज हुन्थ्यो, अन्त्यमा भनिदिनुहोस् न।
उहाँहरू पोजिटिभ नै हुनुहुन्छ जस्तो लाग्छ मलाई है। म सन्तुष्ट छैन भने मैले सबै ठाउँमा चाहिँ नेगेटिभ मात्रै देख्छु। त्यो हामीले गरेका कुराहरूमा एकदम जजमेन्ट गर्नु पर्यो र राम्रा कुराहरूमा साथ सहयोग दिनु पर्यो र उहाँहरूको समर्थन सहयोगले नै अगाडि बढिन्छ। र गलत गरेका छौँ भनेपछि क्वेसन उठाउनु पर्यो होइन, त्यो पनि एउटा इभिडेन्सका साथ भ्रष्टाचारलाई नियन्त्रण गरेका छौँ हामीले। सबै कुरा राम्रो कुरामा साथ दिनु पर्यो, गलत कुरामा चाहिँ औँला ठड्याएर विथ इभिडेन्स आउनु पर्यो। जनताको त्यस्तो खालको सहभागिताको, सचेतपूर्ण सहभागिताको अपेक्षा हो।
हाम्रो कुराकानीमा जोडिनु भयो र यहाँले गर्नुभएको कुरा र प्रदान गर्नुभएको समयका लागि धेरै धेरै धन्यवाद छ।
हजुर लगायत सिङ्गो रेडियो नेपालको टिमलाई हृदयदेखि बुढीनन्दा नगरपालिकाको तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। हजुरलाई व्यक्तिगत रूपमा आभार प्रकट गर्छु।
स्थानीय सरकारले गाउँ नगरको विकासमा जे जति चासो देखाएको छ त्यसमा पनि नागरिकको पनि उत्तिकै चासो र संघीय सरकारले वार्षिक विकास बजेट बढाउन सक्ने हो भने बुढीनन्दा जस्ता पछाडि परेका नगरको समुन्नतिमा स्थानीय सरकारले नयाँ नयाँ विकासका योजना अघि सारी समृद्ध नगर र समृद्ध नागरिक बनाउन सक्ने कुरामा कसैको पनि दुई मत नहोला। कुनै पनि योजना बनाउँदा अनुरोधको आधारमा नभई अत्यावश्यकताको आधारमा आर्थिक बजेट विनियोजन गर्न सके स्थानीय पालिका पनि समृद्ध बन्न सक्ने थिए। अबको हाम्रो चासो यो तर्फ बढ्नुपर्ने देखिन्छ। आजको कार्यक्रममा हामीले बाजुरा जिल्ला स्थित बुढीनन्दा नगरपालिकाले कृषि तथा पर्यटनको क्षेत्रमा नगरपालिकाले गर्दै रहेको योजना र रोजगार प्रवर्धनमा नगर सरकारले गर्दै रहेको कार्यबारे बुढीनन्दा नगरपालिकाका नगर प्रमुख जनक कुमार बोहरासँग कुरा गरेका थियौं। अवस्था आजलाई कार्यक्रम समृद्धिका पाइला यति नै। अर्को साताको बिहिबार बिहान 8:25 बजे अर्को समृद्धिको पक्षमा कुराकानी लिएर आउने नै छौं। तबसम्मका लागि आजको यो कार्यक्रमबाट प्राविधिक मित्र पराग पोखरेल सहित कार्यक्रम सञ्चालक म हरिगिरी पनि बिदा हुन्छौं। हवस् त नमस्कार।